हेलो साथीहरू, welcome back to my channel. साथीहरू, गार्जियन माइक्रो लाइफ इन्सुरेन्सले आइपिओ खोलेको छ। साथै डाँगे ग्रुप पावरले पनि आफ्नो कम्पनीको लगानीकर्ताहरूको लागि हकप्रद यानि कि राइट सेयर निष्कासन गरेको छ। त्यसैले आजको यस भिडियोमा राइट सेयर कसरी अप्लाई गर्ने र मेरो सेयर नभएकाहरूले पनि कहाँबाट आवेदन दिन सक्छन् भन्ने विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ, जानकारी लिनेछौँ। साथै गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको अलर्टमेन्टको बारेमा र यसको प्राइस प्रेडिक्सन, ओपनिङ रेन्ज कति हुन सक्छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर पनि यसको चर्चा गर्नेछौँ। सो साथीहरू, आउनुहोस् भिडियोलाई सुरु गरौँ। सर्वप्रथम त तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गरेर भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नुहोला, आफ्नो साथीभाइमा चाहिँ सेयर गर्न नभुल्नुहोला र केही जिज्ञासा भन्न मन लाग्यो भने कमेन्ट चाहिँ गर्नुहोला। धेरैजसो साथीहरूको के क्वेसन हुन्छ भने यो कम्पनीहरूको आइपिओ खोल्दाखेरि यसको आइपिओ कति दिनपछि सेल गर्ने, होल्ड गर्ने कि सेल गर्ने भन्ने विषयवस्तुमा चाहिँ क्वेसनहरू हुन्छ। सो सम्पूर्ण यिनी क्वेसनहरूको बारेमा चाहिँ पनि डिस्क्राइब गर्नेछौँ। सो आउनुहोस् भिडियोलाई स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। सर्वप्रथम त गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको बारेमा फन्डामेन्टली बुझ्नुपर्छ। Then after हामीले चाहिँ यो कम्पनीको सेयर होल्ड गर्ने कि सेल गर्ने भन्ने विषयवस्तुमा टुङ्गो लगाउन सक्छौँ। गार्जियन माइक्रो लाइफ इन्सुरेन्सले पुस 21 गते सर्वसाधारणको लागि प्रति किता 100 रुपियाँको दरमा 18 करोड 45 लाख रुपियाँ बराबरको 18,45,000 किता सर्वसाधारणको लागि निष्कासनमा ल्याएको हो। यस कम्पनीले प्रति किता 100 रुपियाँको अङ्कित दरमा 22,50,000 किता आइपिओ जारी गर्न नेपाल धितोपत्रबाट अनुमति पाएको थियो। जसमध्ये वैदेशिक रोजगारीमा रहेका नेपालीलाई प्रत्येक किता 100 रुपियाँको दरमा 2,25,000 किता आइपिओ बिक्री गरिसकेको छ भने 67,500 किता सेयर कर्मचारीको लागि र 1,12,500 किता सामूहिक लगानी कोषको लागि सुरक्षित गरेको छ। सर्वसाधारणले बाँकी रहेको 18,45,000 किता सेयरका लागि आवेदन दिन सक्नेछन्। पुस 24 गतेसम्म आवेदन दिन सक्नेछ। यसको अन्तिम डेट भनेको पुस 24 गते रहेको छ। न्यूनतम भनेको 10 देखि अधिकतम 1 लाख कितासम्मको लागि आवेदन दिन सक्नेछन्। साथै यस कम्पनीको आइपिओमा कुमारी क्यापिटल चाहिँ बिक्री प्रबन्धक रहेको छ। कम्पनीको आइपिओमा सी आसपा प्राप्त गरेका ब्याङ्कहरूबाट चाहिँ मेरो सेयर र सी आसपा प्राप्त गरेका ब्याङ्कहरूबाट चाहिँ आवेदन दिन सकिन्छ। रेटिङ एजेन्सी केयर नेपालले इन्सुरेन्सको आइपिओलाई केयर एनपिबिबी- रेटिङ प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्य स्तरको जोखिम रहेको छ भन्ने जनाउँछ। केयर नेपालले 2081 साउन 23 गतेदेखि उक्त रेटिङ दिएको थियो। यो रेटिङ 2082 साउन 21 गतेसम्म चाहिँ बहाल रहनेछ। यस कम्पनीको इपिएसको बारेमा कुरा गर्ने हो भने हालको 79-80 अनुसार 0.34 रहेको छ भने 80-81मा चाहिँ 0.25 अपरिष्कृत रहेको छ र प्रक्षेपित चाहिँ 0.85 गरेको छ 2081-82सम्ममा भने यसको नेटवर्थ भनेको चाहिँ 81-82मा 101.26 चाहिँ प्रेडिक्सन गरेको छ भने यसको आर्थिक वर्ष 80-81 अनुसार चाहिँ 100.59 रहेको छ। यो चाहिँ भएको यसको नेटवर्थ र इपिएसको बारेमा। सो साथीहरू, यसको ओपनिङ रेन्ज भनेको अब यहाँबाट क्यालकुलेसन गर्न सकिन्छ 3 गुणाले। सो यस कम्पनीको ओपनिङ रेन्ज चाहिँ 301देखि लिएर 303सम्म हुन सक्छ। यहाँबाट चाहिँ यसको ओपनिङ रेट स्टार्ट हुन्छ। यसको कम्पनीको कारोबार चाहिँ यति रेन्जबाट स्टार्ट हुन्छ। एनजिपिएल यानि कि डाँगे ग्रुप पावर कम्पनीले पुस 23 गते राइट सेयर निष्कासन यानि कि हकप्रद निष्कासन गरेको छ। कम्पनीले हाल कायम पुँजीको 100% यानि कि 100% सेयर निष्कासन गरेको छ। अर्थात् कम्पनीले हाल कायम एक किताको दरले नयाँ एक किता थप्नेछ, यानि कि 1:1 को रेसियोमा चाहिँ राइट सेयर निष्कासन गरेको छ। यसअनुसार कम्पनीले 1,85,12,79,222 रुपियाँ 50 पैसा बराबरको प्रति सेयर 100 रुपियाँको अङ्कित मूल्यमा 1,85,12,712 किता राइट सेयर निष्कासन गरेको छ। हकप्रद निष्कासन प्रयोजनमा कम्पनीले मङ्सिर 18 गते बुक क्लोज गरेको थियो। यसअनुसार मङ्सिर 17 गतेसम्म नेप्सेमा कारोबार कायम सेयरधनीहरूले सो राइट सेयरमा आवेदन दिन सक्नेछन्। कम्पनीको राइट सेयरमा माघ 14 गतेसम्म आवेदन दिन सकिनेछ, माघ 14 गतेसम्म है यसको अन्तिम डेट भनेको। अनि त्यस्तै राइट सेयरको लागि गराएको रेटिङमा चाहिँ केयर रेटिङ नेपालले कम्पनीलाई केयर NPBB+ score rating प्रदान गरेको छ। यसले समयमा वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा सिद्धार्थ क्यापिटल रहेको छ र लगानीकर्ताले बिक्री प्रबन्धका साथै सिद्धार्थ ब्याङ्कको विराटनगर शाखाबाट, वीरगञ्ज, नारायणघाट, पोखरा, बुटवल, नेपालगञ्ज, धनगढी र सुर्खेत शाखाबाट चाहिँ मेरो सेयर नभएका साथीहरूले चाहिँ के गर्न सक्छन्, आवेदन दिन सक्नेछन्। त्यस्तै नेपाल धितोपत्रबाट अनुमति लिई आसपास सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरूमा सिडिएससी एन्ड क्लियरिङ लिमिटेडको निर्माण गरेको सफ्टवेयर मेरो सेयर अनलाइनबाट पनि आवेदन दिन सक्नेछ। साथै नभएका साथीहरूले ब्याङ्कमा ब्रान्चमा भिजिट गरेर अप्लाई गर्न। एनसिपिएल कम्पनीले सङ्कलन भएको रकममध्ये 1,81,87,79,222 रुपियाँ समृद्धि इनर्जी लिमिटेडद्वारा प्रवर्धित बझाङमा सेती जलविद्युत आयोजनामा लगानी गर्न प्रयोग गर्नेछ भने 3 करोड 25 लाख रुपियाँ मर्मत सम्भारको लागि खर्च गर्नेछ। साथीहरू, राइट सेयरबाट उठाएको पैसा चाहिँ यिनी क्षेत्रमा लगानी गर्ने। साथीहरू, अन्तिममा चाहिँ के भन्न चाहन्छु कि गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको कम्पनीको आइपिओ जुन हुन्छ नि, लिस्टेड भएपछि यसको प्राइस मलाई जहाँसम्म लाग्छ 600, 650मा पुगेपछि तपाईँहरू चाहिँ सेल गरेर प्रफिट बुक गर्न सक्नुहुन्छ वा लङ टर्मको लागि चाहिँ तपाईँहरूले होल्ड गर्न सक्नुहुन्छ। राम्रो प्रफिट, बोनस डिभिडेन्ड पछिको कुरा हो। अब कम्पनीले कति प्रफिट गर्यो त्यो अनुसार चाहिँ बोनस डिभिडेन्ड दिने गर्छ। सो लङ टर्मको लागि चाहिँ होल्ड गर्न सक्नुहुन्छ। लाइफ इन्सुरेन्स कम्पनी हो, बोनस दिन्छ पछि, राम्रै हुन्छ यो कम्पनी चाहिँ। र सर्ट टर्मको लागि चाहिँ सेल गरेर 650, 600मा तपाईँहरू निस्कन सक्नुहुन्छ। सो हस् साथीहरू, भिडियो यति नै रहेको छ। अन्तिममा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथै च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन आइकनलाई अन पनि गरिदिनु होला र भिडियोलाई लाइक गरेर कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला। धन्यवाद।